के हो?
सकिँदै दाइ हाम्रो कडेल आज हाम्रो कलेजको चाहिँ welcome programme, हामीले चाहिँ 11लाई welcome गर्ने, यसो भ्लग बनाउन त मेमोरेबलको लागि भनेर।
खास कुरो के हो? ए ए म केटाले यहाँ के अरे त, के कुन केटीसँग बोले त भनेर।
यो पार्टी प्यालेसले जति सोचेको थियो नि सनराइजले चाहिँ बढी नै खाइदिएछ जस्तो लाग्यो है। खान नपुगेर फेरि बनाउँदै मलेवा पलेवा। सो हेलो नमस्ते, welcome back to my channel, welcome back to my new vlog. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो आजको हाम्रो नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ है। हाम्रो आजको मेन भ्लग चाहिँ हाम्रो कलेजको प्रोग्राम welcome प्रोग्रामबारे हुनेछ है। सो के के हुन्छ यो भिडियो बनाउनुको मेन कारण चाहिँ मेमोरेबल भनौँ न है, अरू के होइन, मेमोरेबल हामीले यसरी welcome गरेको थियो भनेर जस्ट मेमोरेबलको लागि युट्युबमा हाल्नको लागि हो।
ए सकियो, के हो कुरो?
सकिँदै दाइ हाम्रो कलेजलाई आज हाम्रो कलेजको चाहिँ welcome programme, हामीले चाहिँ 11लाई welcome गर्ने, यसो भ्लग बनाउन त मेमोरेबलको लागि भनेर।
खास कुरो के हो? ए ए म केटाले यहाँ के अरे त, के कुन केटीसँग बोले त भनेर हेरेको त भ्लग बनाउनु लागेको त। ल ल,
हाम्रो सन्तोष दाईको नि च्यानल छ है।
मेरो चाहिँ सन्तोष कँडेल भ्लग छ है।
यहाँ टी सर्ट नि यहाँ प्रिन्ट गर्नुभयो है सर। हाम्रो कडेल दाईले चाहिँ हाम्रो दाईको पिपल चोकमा दोकान नि छ, तपाईँहरू आउन सक्नुहुन्छ। सनराइज स्टुडेन्ट नजिक नै पर्छ होइन।
नजिक पर्छ नि यहाँ सनराइज त मैले चिनिरहेको छु नि त।
सो तपाईँहरू आउन सक्नुहुन्छ, चिया नास्ता मिठो मिठो मोमो चाउमिन खान सक्नुहुन्छ।
ल है,
सो अब चाहिँ म चाहिँ जान्छु ल सन्तोष दा,
ल ल, राम्रोसँग त भाइ, अनि राम्रोसँग राम्रो भ्लग हाल है। ल ल, बेस्ट अफ लक।
ल ओके ओके। सो अब चाहिँ म चाहिँ कलेज जाँदैछु।
ल।
होप के हुन्छ हेरौँ, हेर्दै जाऊँ है कस्तो हुन्छ welcome programme, सोचे जस्तो हुन्छ कि नै। सो अब चाहिँ म चाहिँ कलेजमा जाँदै साथीहरू है, हामी चाहिँ गाडी चढ्यो। अब हामी कहाँ जाने? पार्टी प्यालेस है। तरुनीहरू राम्रो राम्रो तरुनी 11 12को सब तरुनीहरू म देखाउँछु है, हजुरहरू हेर्नु होला। यस्तो इन्टरटेनमेन्ट गर्छु म यो भ्लगमा है। यस्तो गाडीमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता त सर लाएर है। यहाँ तरुनी भन्यो नि मार्छ। सो यहाँ सबै साथीहरू छन्, बाहिर गएर तरुनी भन्ने हो।
They also instill discipline and strong values in you. And you should feel protected and supported under their guidance. In return, you need to show the respect and the dedication towards your teachers as well, because they deserve your respect.
One of the best topper student छ है। यहाँ चाहिँ सब केटाहरू छ, केटीहरू छ, यताहरू आन्टीहरू हुनुहुन्छ, बिहामा आउनुभएको। चट्ट लाएर अब हामी खाना खानेमा छौँ है। सब छ नि। सो अहिले चाहिँ हामी खाना कुर्दैछौँ है, खानासाना भ्याएर। यो पार्टी प्यालेसले जति सोचेको थियो नि सनराइजले चाहिँ बढी नै खाइदिएछ जस्तो लाग्यो है। खाना नपुगेर फेरि बनाउँदै खाना है। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी सबै कुरेछौँ है। भोक्ला भोक्ला भुक्न त अहिले चाहिँ 3 बजिसकेको छ, हामी अहिलेसम्म खाना खाएन। झनै बिहान भर्खरै नखाइकन आएको होइन,
बेलुका नि आएन मैले त।
मासु भात दबाउनु भने माछा भेट्नु है। को चाहिँ माया खानामा के के छ तपाईँहरू देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै अहिले भिड छ क्या यहाँ, हो कि श्रेया?
ल ल।
सो फाइनल्ली है हामी चाहिँ खाना पाइसक्यो। ट्राफिक जाम जस्तो थियो खाने ठाउँमा नि है, जाम जस्तो हो कि श्रेयांश? यसले मासु नै खाँदो रहेनछ के, माछा रहेनछ आज। श्रेयांशलाई घाटा पऱ्यो। केटाहरू यहाँ खाइरह है मस्त लाएर। आनन्द ल खाना ल। सो यो चाहिँ हाम्रो यो पार्टी प्यालेसको टोइलेट है, एकदम क्लिन छ, मेरो मन जस्तै सफा छ है। एरोप्लेन मुतिरह, यहाँ समुद्रले मुतिरह है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सब केटाहरू छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम एकदम राम्रो। यो पार्टी प्यालेसको नाम के रे? मलेवा परेवा चाहिँ। नाचो नाचो।
न्यौपाने आज पनि अनेक प्रतिभा लिएर आएको छु।
Welcome नि सकियो। एट the लास्टमा चाहिँ म चाहिँ हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने, स्पेसली मेरो साथीहरूलाई, हजुरहरूलाई मेरो भ्लग मन पर्दैन भने नहेर्दा नि हुन्छ, हेर्नै पर्छ भन्ने छैन, सब्सक्राइब गर्नै पर्छ भन्ने छैन, बट त्यो नराम्रो चाहिँ नभनिदिनु होला क्या, मलाई डिमोटिभेटेड हुन्छ क्या त्यो हुन्छ नि। बिस्तारै बिस्तारै गर्दैछु त म, त्यो 1 लाख 1.5 लाख सब्सक्राइबरवाला होइन नि त, त्यो भ्लगर होइन नि त। बिस्तारै बिस्तारै केही कुरा बिग्रिन्छ, त्यो सिक्ने हो, हजुरहरूले पनि सिकाउने हो। कमेन्टमा गएर, म्यासेन्जरमा गएर हुन्छ नि, प्राइभेटमा म्यासेज गर्न सक्नुहुन्छ नि त, यो गर, यो गर्दा यो राम्रो हुन्छ भनेर। यहाँबाट म क्या जोसमा गएको थिएँ कि भ्लग बनाउने भनेर यताउता। मैले चाहिँ यो बनाउनुको कारण चाहिँ जस्ट फर मेमोरेबल हो कि पछि 10 वर्षपछि हेर्दा पनि ऊ यस्तो थियो है, यसरी हामीले welcome गरेको थियो है 11लाई भन्ने हुन्छ भनेर गएको थिएँ। साथीहरूले के के भनिदियो के के भन्यो कि, अनि त्यसपछि मलाई त्यो जोस यहाँबाट जुन जोसमा गएको थिएँ त्यो जोस पुरै हरायो। ल छोडिदिउँ यो कुराहरू छोडिदिउँ। 11को भाइ बहिनीहरू चाहिँ बवाल डान्स गरेको थियो कि, त्यो डान्स हेर्दाखेरि चाहिँ उनीहरूले हामीलाई welcome गरे जस्तो लाग्थ्यो कि, केटाहरूले नि केटीहरूले नि त्यो दुइटै डान्स एनर्जेटिकै पुरै जोससँग नाचेको कि। अनि हाम्रो 12को नि राम्रो थियो डान्सहरू है, मिलेर सबैले 12कोले welcome नि गर्यो हामीले 11लाई है। यो भिडियोको चाहिँ मेन साउट आउट हुन्छ नि, यो चाहिँ उज्जवललाई र श्रेयांशलाई जान्छ, किनभने उनीहरूले गर्दा नै मेरो भ्लग अहिलेसम्म बनिरहेको कलेजमा। उनीहरू साथमा हुन्थेन भने सायद मेरो भ्लग नि मैले नि बनाउँथेन होला कि भ्लग। उनीहरू यस्तो सपोर्ट गरेको नि यो भ्लग बनाउनमा, भिडियो खिचिदिन्छ, यताउता बोलिदिन्छ है, बोलिदिइ पुग्छ कि मेरो भ्लगमा त्यो यताउता हुन्छ नि, दामी लाग्छ कि तिनीहरू चाहिँ जस्ट साथ दिएको छ। हेरौँ अब मैले चाहिँ 4वटा भ्लग बनाउँछु भन्थेँ कलेजमा, 11को welcome र फेयरवेल, 12को welcome र फेयरवेल, 3टा भ्लग चाहिँ योसँग हुन्छ। अब यस्तो साथीहरूले यस्तो भन्यो नि त, अबको हामीलाई फेयरवेल गर्ने बेलामा चाहिँ त्यो चाहिँ बनाउनु होला, तर बाहिर भ्लग फ्यामिली भ्लग चाहिँ आउँछ। सो यति बेलासम्म हजुरहरूले आफ्नो टाइम दिएर मेरो भ्लग हेरिदिनु भयो। Thank you so much watching this video.